आज संसार बन्दुकले होइन, मेमोरी चिप्स, प्रोसेसर्स, एल्गोरिदम्स र आर्टिफिसियल इन्टेलिजेन्सले चलाइरहेको छ। जसको हातमा डाटा छ, त्यसैको हातमा भविष्य छ। हिजो तेल बेच्ने देशहरू शक्तिशाली थिए, आज चिप्स बनाउने देशहरू शक्तिशाली छन्। हिजो सेना ठुलो हुनु शक्ति थियो, आज कम्प्युटिङ पावर ठुलो हुनु शक्ति हो। एकातिर एनभिडिया जस्ता कम्पनीहरू छन्, जसको प्रोसेसर्स बिना आधुनिक एआई चल्न सक्दैन। मेमोरी चिप्सले संसारको मस्तिष्क निर्माण गरिरहेका छन्। अर्कोतिर ओपन एआई, पर्प्लेक्सिटी एआई र गुगल जेमिनी जस्ता सफ्टवेयर कम्पनीजहरू छन्, जसले मानिसको सोच्ने तरिका नै बदल्दैछ। अब गुगलमा सर्च गर्ने युगबाट एआईसँग प्रत्यक्ष कुरा गर्ने युग सुरु भइसकेको छ। मानिसले अब इन्फर्मेसन खोज्दैन, एआईले मानिसलाई निर्णय तयार पार्छ। संसार म्यानुअल इन्टेलिजेन्सबाट मेसिन इन्टेलिजेन्सतिर जाँदैछ। रोबोटिक्समा एलोन मस्क जस्ता व्यक्तिहरूले मानव श्रमलाई मेसिन लेबरमा बदल्ने दौड सुरु गरिसकेका छन्। फ्याक्ट्रीमा रोबोट, रोडमा अटोनोमस भेहिकल्स, हस्पिटलमा एआई डायग्नोसिस, स्कुलमा एआई टिचर्स, अफिसमा एआई एजेन्ट्स। अब प्रश्न यो होइन कि एआई आउँदैछ कि आउँदैछ, प्रश्न यो हो, तिमी एआईसँग बाँच्न तयार छौ कि छैन? संसार अहिले तीनवटा वस्तुले चलाइरहेको छ। पहिलो कम्प्युटिङ पावर, दोस्रो छ डेटा, तेस्रो एनर्जी। जसले यी तीन कुरा नियन्त्रण गर्छ, त्यसैले पृथ्वीको अर्थतन्त्र, राजनीति, युद्ध, शिक्षा, मिडिया र मानव योजना नियन्त्रण गर्छ। अब युद्ध ब्याटल फिल्डमा मात्र होइन, हुँदैन। अब युद्ध एल्गोरिदममा हुन्छ, न्यारेटिभमा हुन्छ, सोसियल मिडिया फिडमा हुन्छ। तिमीले के सोच्ने, के किन्ने, कसलाई भोट दिने, केमा रिसाउने, केमा हाँस्ने, यी सबै एल्गोरिदमले निर्धारण गर्न थालेको छ। तर नेपाल कुन अवस्थामा छ त? नेपालमा अझै डिबेट केमा छ? कसले कसलाई गाली गर्यो, कसले कुन गठबन्धन बनायो, कुन नेताले कुन भाषण दियो। जब संसार क्वान्टम कम्प्युटरतिर दौडिरहेको छ, हामी अझै फोटोकपी प्रमाणित गराउन लाइनमा छौँ। जब संसार एआई लिटरेसी पढाउँदैछ, हामी अझै भोगन्ते शिक्षा प्रणालीमा अड्किएका छौँ। नेपालको एजुकेसन सिस्टमले विद्यार्थीलाई फ्युचरको लागि होइन, पुरानो एडमिनिस्ट्रेटिभ सोसाइटीको लागि तयार गरिरहेको छ। स्कुलले क्युरियोसिटी मारिरहेको छ, युनिभर्सिटीले इनोभेसन जन्माइरहेको छैन। डिग्री छ, स्किल छैन, सर्टिफिकेट छ, क्यापेसिटी छैन। हामीले हामीलाई प्रश्न सोध्न सिकाउँदैन, हामीलाई ओबे गर्न सिकाउँछ। तर भविष्य ओबे गर्नेहरूको होइन, भविष्य क्रिएट गर्नेहरूको हो। नेपालमा धेरै नेताहरू एनालग सोचमा छन्, तर संसार डिजिटल सिभिलाइजेसनमा प्रवेश गरिसकेको छ। उनीहरू अझै पावर सेयरिङको खेल खेल खेलिरहेका छन्, तर संसार इन्टेलिजेन्स सेयरिङ र टेक्नोलोजिकल डोमिनेन्सको युद्धमा छ। हामीले बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरा के हो भने, अब देशको विकास सडकले मात्र होइन, देशको विकास डेटा सेन्टरले हुन्छ, रिसर्च ल्याबले हुन्छ, सेमी कन्डक्टर इकोसिस्टमले हुन्छ, एआई एजुकेसनले हुन्छ, रोबोटिक्स म्यानुफ्याक्चरिङले हुन्छ। भोलिको गरिब देश त्यो हुनेछ जसले टेक्नोलोजी बनाउन सक्दैन र भोलिको धनी देश त्यो हुनेछ जसले मानव मस्तिष्क र मेसिन इन्टेलिजेन्सलाई जोड्न सक्छ। नेपालसँग अझै अवसर छ, किनकि इन्टेलिजेन्स नेपालीहरू छन्, युथ इनर्जी छ, क्रिएटिभ पपुलेसन छ, तर डाइरेक्सन छैन, भिजन छैन, long term technological road map छैन। हामीले पोलिटिकल स्लोगन भन्दा बढी साइन्टिफिक इमेजिनेसन चाहिन्छ हामीलाई। हामीलाई अब यस्तो जेनेरेसन चाहिन्छ जसले कोडिङ जानोस्, एआई बुझोस्, रोबोटिक्स बनाओस्, ग्लोबल मार्केटमा कम्पिट गर्न सकोस्। नत्र भविष्यमा नेपाल केवल लेबर एक्सपोर्टिङ कन्ट्री भएर सीमित हुनेछन्। याद राख्नुहोस्, इन्डस्ट्रियल रिभोल्युसन छुटेको देश गरिब भयो। इन्टरनेट रिभोल्युसन छुटेको देश निर्भर भयो। एआई रिभोल्युसन छुट्यो भने देश केवल कन्ज्युमर बन्छ, क्रिएटर बन्दैन। अन्तिममा तपाईँहरूलाई म यो भन्छु कि तिमी अझै पुरानो राजनीति हेरेर समय बिताउँछौ कि भविष्यको भाषा सिक्न सुरु गर्छौ? किनकि संसार अहिले इतिहासको सबैभन्दा ठुलो परिवर्तनको मोडमा छ र यो परिवर्तनको केन्द्रमा छ artificial intelligence, memory chips, processors, robotics, algorithms। अब संसारलाई केवल सरकारहरूले चलाउँदैनन्, संसारलाई टेक्नोलोजी इकोसिस्टमले चलाइरहेका छन् र जो यो कुरा बुझ्दैन, ऊ भविष्यमा केवल दर्शक भएर बसिरहन्छ। धन्यवाद।